तपाई पनि जापानमा आफ्नो क्यारियर बनाउने विचारमा हुनुहुन्छ, क्यारियर सेटअप गर्ने विचारमा हुनुहुन्छ, तर अहिलेका यी विभिन्न न्युजहरूले, सोसल मिडियामा आएका विभिन्न कुराहरूले गर्दाखेरि अन्यलमा हुनुहुन्छ, हताश हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै इन्फर्मेटिभ भिडियो हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर भरपुर जानकारी लिनुहोला र तपाईका आफ्ना साथीहरू जो जापानमा आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ, अहिले जापानिज ल्याङ्ग्वेज स्कुल पढ्दै हुनुहुन्छ या जापानमा जापानिज ल्याङ्ग्वेज स्कुल पढ्न आउनको लागि तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि यो भिडियो सेयर गरेर उहाँहरूलाई सहयोग गर्नुहोला। किनकि जापानमा अहिले विभिन्न न्युजहरू आइरहेका छन्। 30 वर्ष जापानमा बसेको, 18 वर्ष रेस्टुरेन्ट चलाएको मान्छेलाई भिजा दिएन, 10 वर्ष 20 वर्ष बसेको मान्छेलाई भिजा दिएन। कम्पनी छिर्ने बेलामा जापानिज ल्याङ्ग्वेज चाहिन्छ, जापानिज ल्याङ्ग्वेज पास गरेको एउटा सर्टिफिकेट चाहिन्छ। यी विभिन्न कुराहरू आइरहेका छन् जसले तपाईँ हामीहरूलाई हताश बनाउन सक्छ। जो जापानमा आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ, आफ्नो क्यारियर सेटअप गर्न चाहनुहुन्छ, नियम अनुसार चलेर आफ्नो क्यारियरमा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ, उहाँहरूलाई हताश हुनुपर्ने कुनै जरुरी छैन। किनकि आफ्नो स्किलमा इन्भेस्ट गर्दै नियम अनुसार समयका साथमा हामीहरू अगाडि बढ्यौँ भने हामीहरूलाई आफ्नो क्यारियर डेभलपमेन्टको लागि एउटा राम्रो कम्पनीमा जाहेर गर्नको लागि प्रशस्तै अवसरहरू छन्। आजको यस भिडियोमा तपाईहरूले के कुराहरूमा ध्यान दिनुभयो भने आफूले जापानमा राम्रोसँग आफ्नो क्यारियर सेटअप गर्न सक्छु त्यसको बारेमा थाहा पाउनुहुनेछ। यदि तपाईहरू पनि अहिले जापानमा जापानिज ल्याङ्ग्वेज स्कुल पढ्दै हुनुहुन्छ या जापानमा जापानिज ल्याङ्ग्वेज स्कुल पढ्न आउनको लागि तयारी गर्दै हुनुहुन्छ र भविष्यमा जापानमा आफ्नो राम्रो क्यारियर सेटअप गर्न चाहनुहुन्छ भने यी तिनवटा कुराहरूलाई विशेष ध्यान दिनुहोस्। यी भनेका एकदमै बेसिक कुराहरू हुन्। यी तिनवटा बेसिक कुराहरूलाई ध्यानमा दिएर हामीहरू अगाडि बढ्यौँ भने हामीहरूले जापानमा आफ्नो क्यारियर राम्रोसँग सेटअप गर्न सक्छौँ। सर्वप्रथम त भाषामा जोड दिनुहोस्, जापानिज ल्याङ्ग्वेजलाई राम्रो बनाउनुहोस्, राम्रोसँग कम्युनिकेसन गर्न सक्ने स्किल बनाउनुहोस्। किनकि भाषा राम्रो भयो भने कम्युनिकेसन गर्ने स्किल राम्रो हुन्छ, कम्युनिकेसन गर्ने स्किल राम्रो भयो भने हजारौँ बाटाहरू खुल्छन्, हजारौँ बाटाहरू खुल्छन् त्यस्ता जहाँ विभिन्न अवसरहरू हुन्छन्। यदि भाषा राम्रो भएन भने कम्युनिकेसन गर्ने स्किल राम्रो हुँदैन, कम्युनिकेसन गर्ने स्किल राम्रो भएन भने हजारौँ बाटाहरू बन्द हुन्छन् र एउटा मात्र बाटो रहन्छ, त्यो हो कानुन विपरीतको चलखेल, जुन अहिले जापानमा हामीहरूले प्रशस्त रूपमा देख्न पाइरहेका छौँ। कानुन विपरीतको चलखेल गरेका कारणले मानिसहरूले भिजा नपाउने, कानुन विपरीतका चलखेल गरेका कारणले गर्दाखेरि विभिन्न समस्यामा परेको तपाईँ हामीहरूले देख्न पाइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि आफ्नो भाषा राम्रो बनाउनुहोस्, भाषामा मेहनत गर्नुहोस्। र जब जापानिज ल्याङ्ग्वेज स्कुल सकिन्छ, जापानिज ल्याङ्ग्वेज स्कुल सकिसकेपछि कलेज युनिभर्सिटी छनौट गर्ने बेलामा आफूले पढ्न चाहेका कलेज युनिभर्सिटीहरू आफ्टर फिनिस, आफ्टर ग्रेजुएट भइसकेपछि आफूले के कस्ता कामहरू गर्न पाइन्छ, जुन फ्याकल्टी आफूले पढिएको छ त्यो फ्याकल्टीमा ग्रेजुएट भइसकेपछि आफूले के कस्ता कामहरू गर्न मिल्छ त्यसको बारेमा समयमा नै सर्च गरेर बुझ्नुहोस्। इन्टरनेटमा सर्च गर्नुहोस्, आफ्नो स्कुलको क्यारियर सपोर्ट सेन्टरमा भएका टिचरहरूसँग परामर्श लिनुहोस्, आफ्नो फ्याकल्टी अनुसार आफूले के कस्ता कामहरू गर्न पाइन्छ त्यसको बारेमा समयमा नै बुझ्नुहोस् र त्यो काम गर्नको लागि के कस्ता कम्पनीहरू छन्, कहाँ छन् त्यसको बारेमा पनि समयमा नै बुझ्नुहोस्। तेस्रो पोइन्ट भनेको समयमा नै पाइला चाल्नुहोस्। किनकि कलेज युनिभर्सिटी खोज्दा होस् या कम्पनी खोज्दा होस्, हामीले समयमा नै खोज्यौँ भने, समयमा नै अगाडि बढ्यौँ भने हामीले अरूले भन्दा धेरै समय पाउँछौँ यदि हामीहरूले गल्ती गऱ्यौँ भने त्यो सुधार्नको लागि। किनकि जापानमा एउटा पार्ट टाइम जब गर्दै स्कुल पढ्दाखेरि समय गएको पत्तो नै हुँदैन, समय जान बेर लाग्दैन। त्यसै कारणले गर्दाखेरि हरेक कामहरू, एउटा कलेज युनिभर्सिटी खोज्ने काम होस् या कम्पनी खोज्ने काम होस्, त्यो समयमा नै सुरुवात गरौँ। हामीले समयमा नै पाइला चाल्यौँ भने एउटा दुईटा गल्ती भयो भने, दुई चारवटा ठाउँमा हामी फेल भयौँ भने त्यसलाई सुधारेर हामी अगाडि बढ्न सक्छौँ। सुधारेर अगाडि बढ्नको लागि हामीसँग के हुन्छ, प्रशस्तै टाइम हुन्छ। र हामीहरूले समयमा नै पाइला चाल्यौँ भने हामीभन्दा पछाडि आएका मानिसहरूले हामीहरूलाई पुस गरेर सपोर्ट गर्न सक्छन्, हामीसँगै हिँडेका मानिसहरूले हामीहरूलाई डोराएर सँगै लिएर जान सक्छन् र हामीभन्दा अगाडि हिँडेका मानिसहरूले, अगाडि पुगेका मानिसहरूले हामीहरूलाई तानेर सपोर्ट गर्न सक्छन्। त्यसै कारणले गर्दाखेरि हामीहरूले समय लिएर हिँड्ने गरौँ, समयमा नै पाइला चाल्ने गरौँ। किनकि हामीहरूले आफ्नो क्यारियर बनाउनको लागि मेहनत गर्ने भनेको, हामीले बलियो जग हाल्ने भनेको हामी आफूले हो। अरू मानिसहरूले सपोर्ट गर्ने भनेको त बाहिरी पिल्लरको रूपमा हो। हामीहरूले आफूले बनाएको जग नै तगडा भएन भने बाहिरका पिलरहरू जति तगडा भए पनि त्यो सफल हुन सक्दैन।
त्यसैले गर्दाखेरि आफ्नो भाषा राम्रो बनाऊ, जापानिज ल्याङ्ग्वेजमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने स्किल बनाऊ र after finish Japanese language school, college, university खोज्दाखेरि, छनौट गर्दाखेरि आफूले त्यो कलेज युनिभर्सिटी पास आउट भइसकेपछि के कस्ता कामहरू आफूले गर्न मिल्छ र ती कामहरू गर्नको लागि कहाँ कहाँ कम्पनीहरू छन् त्यसको बारेमा समयमा नै सर्च गरेर हेरौँ र कलेज युनिभर्सिटी खोज्दा होस् या कम्पनी खोज्दा होस् समय लिएर अगाडि बढ्ने गरौँ, समयमा नै पाइला चाल्ने गरौँ। यी तीन बेसिक कुराहरूलाई ध्यानमा दिएर हामीहरूले अगाडि बढ्यौँ र आफ्नो स्किलमा इन्भेस्टमेन्ट गर्दै गयौँ भने हामीहरूलाई जापानमा आफ्नो क्यारियर सेटअप गर्नको लागि, आफ्नो क्यारियर बनाउनको लागि कुनै ठुलो समस्या हुँदैन। थुप्रै त्यस्ता चान्सहरू, थुप्रै त्यस्ता अवसरहरू अझै पनि भरपुर छन्। हामीहरूले आफ्नो स्किलमा काम गर्दै समयलाई लिएर एउटा नियम अनुसार अगाडि बढ्यौँ भने हामीहरूलाई कुनै कष्ट हुने छैन। त्यसै कारणले गर्दाखेरि विभिन्न अहिले न्युजहरूमा विभिन्न कुराहरू आइरहेका छन्, विभिन्न समाचारहरू हामीले देख्न पाइन्छ। यी कुराहरूलाई देखेर हताश नभइकन आफ्नो स्किलमा मेहनत गर्दै जाउँ, समयमा अगाडि बढौँ, नियम विपरीतका कामहरू नगरिकन कानुन अनुसार अगाडि बढ्यौँ भने हामीहरूलाई आफ्नो क्यारियर सेटअप गर्न, आफ्नो क्यारियर बनाउन कुनै पनि कष्ट हुँदैन। थुप्रै त्यस्ता चान्सहरू छन्, थुप्रै त्यस्ता अवसरहरू छन्। त्यसैले गर्दाखेरि हताश नभइकन अगाडि बढौँ। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Have a nice day, see you again, bye bye.